स्वस्थ नेपालका साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
नमस्कार, कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता रिम्सा सिलाकार। कार्यक्रम स्वस्थ नेपालमा हामी स्वास्थ्यसँग सरकार राख्ने विषयमा केन्द्रित रहन्छौँ। आजको अङ्कमा हामी आमा बुवाबाट बच्चाहरूलाई जीन मार्फत सर्ने रगत विकार थ्यालेसेमियाको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। यसले शरीरमा हेमोग्लोबिन नामक प्रोटिन पर्याप्त मात्रामा बन्नमा बाधा पुर्याउँछ। फलस्वरूप रातो रक्त कोशिकाले राम्ररी काम गर्दैन, छोटो अवधिसम्म मात्रै काम गर्छन्। शरीरमा रक्त प्रवाहमै समस्या देखिने भएकाले शरीरका मुख्य प्रक्रिया वा अङ्गमा जटिलता निम्तिन्छ। रगत सम्बन्धी देखा पर्ने रोगहरूमध्ये थ्यालेसेमिया हेमोग्लोबिन उत्पादनमा समस्या उत्पन्न हुने अनुवंशनीय रोग हो। सामान्यतया रगत दुई किसिमका प्रोटिनबाट निर्माण हुने गर्छ, अल्फा र बीटा ग्लोबिन। यीमध्ये कुनै एक प्रोटिन निर्माण गर्ने जिनको गडबडीले थ्यालेसेमिया हुने गर्दछ। यो रोगका कारण शरीरमा हेमोग्लोबिन अर्थात् रातो रक्त कोशिका निर्माण हुन गाह्रो पर्छ। निर्माण भएको कोशिका पनि लामो समय रहँदैन, जसले गर्दा बिरामीलाई बारम्बार रगत चढाउनु पर्ने अवस्था आउँछ। थ्यालेसेमिया खास गरी बालबालिकालाई लाग्ने गर्दछ। यो रोग लागेपछि बारम्बार रगत नचढाए बालबालिकाको ज्यानै समेत जान सक्छ। नेपालको कुल जनसङ्ख्याको 15% मानिसमा यो रोग भएको अध्ययनले देखाएको छ। नेपालमा 10,000 जनसङ्ख्या थ्यालेसेमिया रोगबाट पीडित छन्। सन् 1925मा विश्वमा पहिलो पटक थ्यालेसेमिया रोग देखा परेको थियो। यो रोग शरीरमा राम्रोसँग रक्तकोशिका विकास हुन नसक्दा देखा पर्छ। थ्यालेसेमियाले मानव शरीरलाई अनिवार्य चाहिने रगत बन्न नदिएपछि यसका बिरामीले नियमित रूपमा रगत बाहिरबाट लिनुपर्ने हुन्छ। सिकलसेल एनिमिया जस्तै हो यो रोग। सिकलसेल एनिमिया थारू समुदायलाई मात्र लाग्छ भने थ्यालेसेमिया सबै समुदायमा देखिने गर्दछ। थ्यालेसेमिया भनेको के हो? थ्यालेसेमिया हुनुका कारणहरू, लक्षण के कस्ता देखा पर्न सक्छन्, साथै थ्यालेसेमियाका जटिलताहरू के के निम्तन सक्छन्, यो रोग कहिले थाहा हुन्छ? वीर अस्पतालका रक्तरोग तथा रक्त क्यान्सर विशेषज्ञ डाक्टर नीरज कुमार सिंहसँग गरिएको यो कुराकानी हेरौँ। सर, हामी अब थ्यालेसेमियाको बारेमा पनि कुरा गरौँ। के हो त खासमा थ्यालेसेमिया भनेको चाहिँ? यो पनि सुनिरहेकै रोग हो होइन? यद्यपि अब यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ तपाईँले बुझाउनु पर्दाखेरि चाहिँ थ्यालेसेमिया भनेको चाहिँ के?
हजुर, यो थ्यालेसेमिया पनि एक प्रकारको रगतजन्य जेनेटिक डिजिज हो। यो जेनेटिक डिजिजमा कस्तो हुन्छ भने शरीरले रगत जति उत्पादन गरेको हुन्छ नि, उत्पादन चाहिँ प्रिमेच्योर नै रगत टुक्रा पर्छ, हेमोलाइसिस हुन्छ। भने चाहिँ शरीरमा हाम्रो जस्तै रेड सेल भन्छौँ, रेड सेल चाहिँ को लाइफ चाहिँ डे 1 टु डे 120 दिनसम्म हुन्छ। तर थ्यालेसेमिया बिरामीका चाहिँ जुन बिरामीले रोगले गर्दाखेरि चाहिँ उसको रगत चाहिँ चाँडै नै टुक्रा पर्छ। र यो पनि थ्यालेसेमिया पनि जेनेटिक डिजिज भने चाहिँ थ्यालेसेमियाको चाहिँ हाम्रो चाहिँ जुन यो हेमोग्लोबिन उत्पादन गर्ने जुन जिन हुन्छ नि, त्यो जिनमा चाहिँ खराबी हुन्छ। त्यो खराबीले गर्दाखेरि चाहिँ उसको रगत चाहिँ प्रिमेच्योर चाहिँ हेमोलाइसिस हुन्छ।
टुक्रा हुने चाहिँ मतलब कति दिन, विदिन कति डेजमा चाहिँ यो टुक्रा हुन जान्छ त?
यो यत्तिकै नाप्ने आधार चाहिँ हुँदैन। के भन्छ नि, यो बिरामी पनि पेटमा गर्भदेखि नै समस्या हुन्छ।
ए
कति जसै केही थ्यालेसेमियाका बिरामी चाहिँ गर्भमै नै हुन्छ। इन्फ्यान्ट मोर्टालिटीको चाहिँ एउटा प्रमुख कारण पनि थ्यालेसेमिया हो, जसलाई चाहिँ नि हामीले चाहिँ विभिन्न डाटाहरूले पनि देखाइरहेको छ।
हजुर
तर अब त्यो परीक्षण नभएको कारण, तर विश्वका विभिन्न डाटाहरूले अटोप्सी गरेर या त्यो गरेर चाहिँ जुन गर्भमा इन्फ्यान्ट मोर्टालिटी जुन भन्छ, के भन्छ नि, त्यो मोर्टालिटीको कज मध्येमा चाहिँ हामीलाई हाइड्रोप्स फिटालिस भन्छौँ। हाइड्रोप्स फिटालिसको एउटा प्रमुख कारण चाहिँ थ्यालेसेमिया हो।
हजुर
अर्को चाहिँ के भन्छ नि, अन्डर 5 मोर्टालिटी। अन्डर 5 मोर्टालिटीमा चाहिँ WHO को डाटा अनुसारले चाहिँ प्रत्येक 1000 जनामा चाहिँ नेपाल जस्तै केही अफ्रिकन कन्ट्रीहरू, टिमोर, मतलब उनीहरूको डाटा अनुसारले चाहिँ सर्टेन डेभलपिङ कन्ट्रीहरूमा चाहिँ के देखाएको छ भने हरेक 1000 जना अन्डर 5 मोर्टालिटीमा 20 जना चाहिँ थ्यालेसिमियाको कारणले हुन्छ। त्यो चाहिँ डायग्नोस केस हो। अनडायग्नोस थ्यालेसिमिया कति मोर्टालिटी, कति धेरै मृत्यु हुन्छ भन्छ।
भनेपछि यो चाहिँ हेमोफिलियाको कम्पेयरमा चाहिँ धेरै हुँदो रहेछ मोटा।
हेमोफिलियाको कम्पेयरमा यो चाहिँ धेरै हो। पहिला हेमोफिलियालाई चाहिँ अझै पनि हामीले रेयर डिजिज मान्छौँ, तर थ्यालेसिमियालाई चाहिँ हामीले रेयर डिजिज चाहिँ रेयर डिजिजबाट बाहिर, किनभने यसको सङ्ख्या एकदम धेरै छ। अब विश्वव्यापी डाटा अनुसारले भन्यो भने चाहिँ 2022मा चाहिँ WHO डाटाले चाहिँ के भन्छ, प्रत्येक वर्ष चाहिँ 50,000 थ्यालेसिमिया बिरामी जन्मिन्छन् विश्वभरिमा। त्यसमध्येमा चाहिँ 50%, मोर देन 50% चाहिँ हाम्रो साउथ इस्ट एसियामा, जुन चाहिँ इन्डियन सब कन्टिनेन्ट भन्छौँ, इन्डियन सब कन्टिनेन्टमा चाहिँ मोर देन 50% थ्यालेसिमियाका बिरामी हुन्छ। सो जति पनि हाम्रो इन्डियन सब कन्टिनेन्ट छन्, इन्डिया भयो, नेपाल भयो, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, जुन हाम्रो फिलिपिन्स, म्यानमार, यिनीहरू जति भयो, यिनीहरू चाहिँ थ्यालेसिमियाका हाइली प्रिभेलेन्ट जोन हुन्छ। अब थ्यालेसिमियाको चाहिँ दुई प्रकारले हामीले भन्छौँ रोग। एउटा चाहिँ थ्यालेसिमिया बिरामी जो रोगी, एउटा चाहिँ थ्यालेसिमिया क्यारियर। रोगी चाहिँ जन्मेदेखि नै उसलाई चाहिँ रगतको कमी हुन्छ। रगतको कमी भएपछि उसको शारीरिक विकास हुन पाउँदैन। के भन्छ, क्यारियर भनेपछि क्यारियर चाहिँ माइल्ड रूपमा हुन्छ, त्यसलाई चाहिँ ठुलो समस्या आउँदैन, तर त्यसले चाहिँ फेरि आफ्नो बालबच्चाहरू चाहिँ जन्माउँदै गर्छ।
यसमा चाहिँ क्यारियर को हुन्छ त?
यसमा पुरुष महिला जो पनि क्यारियर हुन सक्छ, किनभने यो अटोसोमल रिसेसिभ डिजिज हो। यसमा चाहिँ पुरुष र महिला चाहिँ बराबर नै के भन्छ हुन्छन् भनेर।
हुन्छ। ए ए ए
अब नेपालको होल तथ्याङ्क त छैन, तर केही पाइलट स्टडिजहरू चाहिँ हामीले गरेका थियौँ। NHRC र नेपाल सरकारको सहयोगमा हामीले केही पाइलट स्टडिजहरू विभिन्न प्रदेशका, त्यस अनुसारले हामीले हेर्दाखेरि नेपालमा ओभरअल जनसङ्ख्याको चाहिँ 7% चाहिँ प्रिभेलेन्स देखिएको छ। भनेपछि 7% बिरामी चाहिँ थ्यालेसेमियाका बिरामी चाहिँ नेपालभरिमा छन्।
यो त ह्युज नम्बर हो।
ह्युज नम्बर एउटा रोगको लागि भनेर। र संसारभरि नै थ्यालेसिमियाका बिरामी, थ्यालेसिमियालाई चाहिँ not a disease बल्कि चाहिँ पब्लिक हेल्थ कन्सर्न भनेर मानेका छौँ।
यो चाहिँ अब नेपालको हकमा कुरा गर्दाखेरि चाहिँ कुन एरियामा चाहिँ बढी देख्न सक्छौँ हामीले थालेसेमिया?
अब नेपालमा चाहिँ कस्तो छ भने हरेक समुदाय, हरेक पहिला पहिलाको एउटा गलत धारणा के थियो भने थ्यालेसिमियाका बिरामी एउटा कुनै पनि के भन्छ ट्राइबल पपुलेसनहरूमा हुने, कुनै विशेष जात विशेषमा हुने त्यस्तो भन्छ।
हो,
तर विभिन्न हाम्रो डाटाहरूले, हाम्रो ल्याबोरेटरी डाटा प्लस हाम्रो रिसर्च डाटाहरूले के देखाएको छ भने हरेक जात समुदाय धर्ममा उत्तिकै थ्यालेसिमियाका बिरामी छन् भने चाहिँ देखाएको छन्। हो, केही जातहरूमा चाहिँ थ्यालेसिमियाको चाहिँ सम्पूर्ण डिजिजलाई हामीले एउटै क्याटेगोरीमा राख्छौँ। जस्तै थ्यालेसिमिया हाम्रो शरीरमा चाहिँ अहिलेसम्मको पत्ता लागेको अनुसारले हेमोग्लोबिनकै टाइप्सहरू चाहिँ मोर देन 400, 400भन्दा बढी हेमोग्लोबिनका टाइप्सहरू छन् विभिन्न कारणले गर्दाखेरि। सो त्यही अनुसारको रोगहरू छ। जस्तै नेपालमा चाहिँ beta thalassemia, alpha thalassemia, E disease, D Punjab, leprosy, त्यस्तै सिकल सेल त्यस्तो देखिया छन्। सो केही जात विशेषमा चाहिँ केही रोगको केही प्रकारहरू चाहिँ बढी देखिया छन्। जस्तै पश्चिमतिरका थारू समुदायमा चाहिँ सिकल सेल बढी देखिएका चाहिँ यही एउटै क्याटेगोरीभित्र हुन्छन्।
सिकल सेल पनि यहीभित्र, यही रोगभित्र पर्छ।
तर सिकल सेललाई चाहिँ संसारभरि चाहिँ तर तरिका सबै चाहिँ थ्यालेसिमियाको जस्तै नै सबै कुरा हुन्छ। त्यही भएर चाहिँ थ्यालेसिमिया त सिकल सेल र थ्यालेसिमियामा केही भिन्नताहरू कारणले गर्दाखेरि सिकल सेल र तर क्याटेगोरी एउटै हो, तरिका एउटै हो, रोगको प्याटर्न पनि एउटै हो।
हजुर, एउटै हो। हजुर,
जस्तै पूर्वतिरको राजवंशी समुदायमा ई डिजिज बढी देखिया छन्, मधेसतिरको पपुलेसनमा चाहिँ हामीले यादव समुदायमा ई डिजिज बढी देखिया छन् होइन। काठमाडौँका केही इन्डिजिनियसमा चाहिँ अल्फा थ्यालेसिमिया देखिया छन्, थारू थ्यालेसिमिया सिकल सेल र थ्यालेसिमिया मिक्स पपुलेसन पनि 50% छन्। सो यो सबै चाहिँ ओभरअल हामीले काउन्ट गरेर चाहिँ 7% चाहिँ यसको प्रिभ्यालेन्स भन्छन् थ्यालेसिमियालाई
नेपालकै जुनै पनि ट्राइब ग्रुपमा चाहिँ छ थ्यालेसेमिया चाहिँ।
छ।
लक्षण चाहिँ के हुन्छ सर यसको चाहिँ के के देखा पर्न सक्छन् त?
थ्यालेसिमियामा सबभन्दा प्रमुख लक्षण भनेको रगतको कमी हो।
एउटा रगतको कमीले समस्या गराउँछ, दोस्रो चाहिँ रगत टुक्रा पर्ने जुन हेमोलाइसिस हुन्छ त्यो हेमोलाइसिसले कमी गर्छ। रगतको कमी हेमोलाइसिस भयो भने शरीरका त्यो हेमोलाइसिसका आफ्ना कम्प्लिकेसनहरू हुन्छ। शरीरमा चाहिँ के भन्छ नि विभिन्न ठाउँमा रगत नपुग्ने, जम्मा आउने त्यसका कम्प्लिकेसनहरू हुन्छ। रगतको कमी भइरह्यो भने के हुन्छ नि अक्सिजन शरीरको हरेक टिस्युमा अक्सिजन पुग्दैनन् भनेपछि चाहिँ के हुन्छ नि हरेक टिस्यु हरेक अङ्गको डेभलपमेन्टै हुँदैन।
हजुर,
यो चाहिँ पेटमा भएदेखि सुरु हुन्छ यो चाहिँ। सो यो दुईटा कारणले हुन्छ। सो सबभन्दा प्रमुख चाहिँ ग्रोथ एन्ड डेभलपमेन्टकै समस्या हुन्छ। अनि बच्चाको जति बढ्नुपर्ने हो, अङ्गको जति विकास हुनुपर्ने हो त्यति हुन पाउँदैन। ग्रोथ र डेभलपमेन्टको उसमा हुन्छ। शरीरमा रगतको मात्रा सधैँ कम भइरहेको हुन्छ, जसले गर्दाखेरि उसको ब्रेनको राम्रोसँग फङ्सन डेभलप हुन पाउँदैन। त्यसपछि चाहिँ के हुन्छ भने हरेक अङ्ग मुटुको समस्या हुन्छन् होइन, एभ्री अङ्गमा समस्या।
एभ्री अर्ग्यान चाहिँ डिसफङ्सन चाहिँ हुन्छ।
सो थ्यालेसेमियाले नबिगार्ने शरीरको कुनै पनि अङ्ग छैन, सबै अङ्गमा उत्तिकै असर हुन्छ। एउटा भयो। दोस्रो चाहिँ समस्या चाहिँ के हुन्छ भने हामीले रेगुलरली उसलाई चाहिँ रेगुलर बेसिसमा रगत चढाउनु, जस्तै थ्यालेसेमियाको उपचार निको पार्ने उपचार पनि छन्, सपोर्टिभ उपचार पनि छन्। जस्तै हामीले सपोर्टिभ उपचार दिँदाखेरि चाहिँ के हुन्छ भने बारम्बार उसलाई चाहिँ नि रेगुलर इन्टरभलमा महिनामा, हप्तामा या 2 महिनामा रगत दिनुभयो। रगत दिँदा पनि के हुन्छ भने आइरन शरीरमा आइरन बढी मात्रा, आइरन ओभरलोड हुन्छ, त्यसले पनि शरीरका सबै अङ्गलाई असर गरिराखेका हुन्छन्। सो रोगले पनि असर गर्छ, रोगका उपचारले पनि थ्यालेसेमियालाई चाहिँ असर गरिरहेको हुन्छ। सो थ्यालेसेमियाका बिरामीको अवस्था चाहिँ नेपालको कन्डिसनमा जुन हामीले रोगीको अब भनेको छौँ, वाहकहरू त धेरै समस्या आउँदैन, तर रोगीको अवस्था चाहिँ ज्यादै नै दयनीय अवस्थामा छन् हाम्रो।
नबिल ब्याङ्क, सँगै अघि।
बालबालिकाले थालेसेमिया भएको शङ्का लागेमा तुरुन्तै चिकित्सक कहाँ लैजानुपर्छ। थालेसेमिया भए नभएको रगत जाँचबाट थाहा पाउन सकिन्छ। यदि थालेसेमिया भएको पुष्टि भए उपचार विधि हुन्छ। यो रोग लागेपछि रगत कम हुने हुँदा बिरामीलाई समय समयमा रगत दिनपर्ने हुन्छ। यसको मुख्य उपचार बोनम्यारो प्रत्यारोपण भए पनि नेपालमा सहज नभएकाले बिरामीलाई रगत दिने गरिएको छ। 3 देखि 4 हप्ताको फरकमा नियमित रगत दिनुपर्ने हुन्छ। थालेसेमिया भएका मानिसहरूको हेरचाह कसरी गर्ने, उपचार पद्धति के के छन् त, रोगको कसरी निदान गरिन्छ, यसबारेमा डाक्टर निरज कुमार सिंह के भन्नुहुन्छ त? के के छन् त उनीहरूलाई चाहिँ रिस्कहरू चाहिँ के के हुन्छ, चुनौतीहरू चाहिँ के के छन् अहिलेको परिप्रेक्ष्य हेर्दाखेरि चाहिँ?
अहिलेको सबभन्दा चुनौती भनेको त थ्यालेसेमियाको एउटा चाहिँ के हुन्छ भने डायग्नोसिस, सबै ठाउँमा डायग्नोसिस, जबकि थ्यालेसेमियाको डायग्नोसिस धेरै सजिलो छ होइन, हामीले सिम्पल ब्लड टेस्टहरूबाट नै थ्यालेसेमियाको डायग्नोसिस गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ डायग्नोसिस नभएको कारणले बिरामीको चाहिँ के मृत्यु हुने कारणै थाहा पाइरहेको हुँदैन। सो अन्डर 5 मोर्टालिटी पनि उत्तिकै छन्, एडल्ट मोर्टालिटी पनि उत्तिकै छन् थ्यालेसेमियाका। हाम्रो नेपालमा थ्यालेसेमियाका बिरामीको हाइएस्ट उमेर चाहिँ 48 वर्षका अहिले बिरामी छन्। भनेपछि त्यसले तपाईँ अनुमान गर्न सक्नुहुन्छ कि अवस्था कस्तो छ भनेर। थ्यालेसेमियाका रोगी भने 48 भन्दा माथि कुनै पनि बिरामी बाँचेकै छैनन् थ्यालेसेमियाका बिरामी। दोस्रो चाहिँ के हुन्छ नि बच्चाको त्यही ग्रोथ एन्ड डेभलपमेन्ट नै समस्या हुन्छ, सबै अङ्गमा असर परिसकेको हुन्छ, परेको हुन्छ। र थ्यालेसेमियाको उपचारमा हामीले जाँदाखेरि भन्दाखेरि पनि उपचार संसारभरि नै दुईवटा उपचार हुन्छ। एउटा चाहिँ थ्यालेसेमियालाई सम्पूर्ण निको बनाउने भने क्योर गर्ने उपचार, अर्को भनेको थ्यालेसेमियालाई चाहिँ नि सपोर्टिभ ट्रिटमेन्ट गर्ने। क्योर गर्ने उपचारहरू चाहिँ अलिकति जटिल छन्। जटिल इन the sense कि उपचार हुन्छ नि यो 100% क्योर हुन्छ थ्यालेसेमिया यदि टाइमली हामी बोन म्यारो ट्रान्सप्लान्ट र जिन थेरापीहरू आइरहेका छन्। बोन म्यारो ट्रान्सप्लान्टले 100% क्योर गराएर देखाएको छ। जिन थेरापीले पनि त्यो व्यक्ति बिरामीलाई चाहिँ रगतको आवश्यकता परेको छैन, त्यसलाई पनि हामीले क्योरै मानेर गरिरहेका छौँ। तर थ्यालेसेमियाका बिरामीले चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नलाई चाहिँ अलिकति समस्या के हुन्छ भने डोनर पाउन गाह्रो हुन्छ, किनभने एउटै बच्चा हुन्छ, दुईवटा बच्चा दुइटै थ्यालेसेमिया हुन्छन्, उसलाई डोनर पाउन गाह्रो हुन्छ। दोस्रो कुरा चाहिँ के हुन्छ भने ट्रान्सप्लान्ट चाहिँ यसलाई अर्ली ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ, अङ्गमा असर परिसकेपछि ट्रान्सप्लान्ट गर्न मिल्दैन। सो हाम्रो जस्तो देशमा चाहिँ एउटा चाहिँ डायग्नोसिसै डिले भइरहेको हुन्छ, सो सबै बिरामी चाहिँ असर परिसकेका हुन्छ। सो ट्रान्सप्लान्ट गर्ने बिरामीको सङ्ख्या एलिजिबल जति भन्छौँ नि, हाम्रो 1% 2% मात्र बाँकी भइसकेको हुन्छ। त्यसपछिका बाँकी बिरामीलाई चाहिँ हामीले सपोर्टिभ ट्रिटमेन्ट मात्रै गरिरहेका छौँ अहिले।
सक्सेस रेट चाहिँ कति छ त भनेपछि यो उपचार पद्धति?
बोन म्यारो ट्रान्सप्लान्ट 100% सक्सेसफुल हो। जिन थेरापी अहिलेको यो नयाँ पद्धति हो। नयाँ पद्धतिको हिसाबले हेर्दाखेरि चाहिँ भर्खर एप्रुभड भएको छन् होइन। युएसएफडिए गत वर्ष मात्र एप्रुभ 2023तिर एप्रुभ भएको छ युएसएफडिएको। त्यसले चाहिँ के देखाएको छ भने चाहिँ हामीसँग लङ टर्म डाटा त छैन, तर पहिलाका ट्रायल फेज 1 फेज 2 फेज ट्रायलले देखाएका छन् भनेको जति पनि जिन थेरापी पाएका छन् उनीहरूलाई चाहिँ ट्रान्सफ्युजन गर्नु परेको छैन। अनि चाहिँ 5-6 वर्षको डाटाले चाहिँ त्यही देखाइरहेछ कि तिनीहरू पनि क्योर नै देखाएको छ।
एकचोटि उसलाई ट्रिट गरिसकेपछि लाइफ टाइमभरि नै ऊ ढुक्क हुने हो कि कस्तो हुन्छ यसमा?
यदि बोन म्यारो ट्रान्सप्लान्ट एकचोटि गऱ्यो भने क्योर भनेको छ।
जस्तै यो बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ बच्चामा पनि देखिसकेपछि बच्चामा तुरन्तै गर्न सकिने?
मेजरली बच्चामै गर्ने हो बोन म्यारो ट्रान्सप्लान्ट, किनभने जब उसको कलेजोमा असर परिसकेको हुन्छ, फियोमा असर परिसकेको हुन्छ, आइरन ओभरलोड भइसक्यो भने ट्रान्सप्लान्ट गर्न सकिँदैन। यो भनेको ट्रान्सप्लान्ट गरेको एटलिस्ट पनि बच्चाको 2 वर्ष 3 वर्ष कटेपछि चाहिँ ट्रान्सप्लान्ट गर्ने हो। तर त्यति बेलासम्म चाहिँ बच्चालाई जोगाएर राख्नलाई चाहिँ एकदमै गाह्रो छ, किनभने उसको अङ्गमा असर जोगाउनु, उसलाई चाहिँ एकदमै टाइमली बेसिसमा चाहिँ नि रगत दिनु पर्यो, टाइमली बेसिसमा आइरन घटाउने औषधि दिनु पर्यो, जसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ कम्प्लिकेसन चाहिँ कम्प्लिकेसन हुने बित्तिकै ट्रान्सप्लान्ट गर्न सकिँदैन।
गाह्रो।
एउटा प्रमुख चुनौती। दोस्रो चुनौती चाहिँ डोनर पाउन गाह्रो छ। जस्तै एउटा परिवारमा दुईवटा बच्चा छ, दुइटैले थ्यालेसेमिया, किनभने जेनेटिक डिजिज जन्मेको हरेक बच्चालाई हुनसक्छ, सो डोनर पाउन गाह्रो छ।
हजुर, नेपालको केसमा त झनै डरलाग्दो।
नेपालको केसमा पनि गाह्रो छ, किनभने एउटा त डायग्नोसिस हुँदाहुँदै कम्प्लिकेसन डेभलप भइसकेको हुन्छ। दोस्रो चाहिँ डायग्नोसिस भएको बिरामीलाई चाहिँ सबै ठाउँमा चाहिँ, जस्तै हामीले वीर हस्पिटल र कान्ति हस्पिटलमा चाहिँ एकदमै टाइमली दिन्छौँ। जस्तै कान्तिले चाहिँ बालबालिकाहरूलाई चाहिँ जुन हेर्ने गर्ने थियो, सो कान्ति अस्पतालले चाहिँ रेगुलर ट्रान्सफ्युजन, रेगुलर आइरन किलेसनहरू दिइरहेको त्यो बिरामीलाई चाहिँ ट्रान्सप्लान्टमा लग्न सकिन्छ। हामी वीर अस्पतालमा चाहिँ के हुन्छ भने बिरामी 15-16 वर्ष कटिसकेपछि आउँछ, त्यो भनेको बिरामीको समस्यालाई मात्रै हामीले चाहिँ उपचार गर्दैमा त्यो चाहिँ बित्छ। सो एकदमै जटिल छ थ्यालेसेमियाको उपचार। दोस्रो कुरा चाहिँ त्यहीले गर्दाखेरि थ्यालेसेमियाका बिरामीका अवस्था चाहिँ ज्यादै नै जटिल छ।
नेपाल सरकारले चाहिँ के गरिरहेको छ त यी बिरामीहरूलाई चाहिँ, यो ग्रुपको बिरामी?
अब नेपाल सरकारको त्यही स्वास्थ्य नीति छन्, 2078 सालको स्वास्थ्य नीतिमा रगतजन्य अनुवांशिक रोगहरूमध्ये थ्यालेसेमिया पनि पर्छ। त्यसमा मेन फोकस नै थ्यालेसेमियालाई नै छन्। थ्यालेसेमिया अनुसारले चाहिँ नेपाल सरकारले चाहिँ केन्द्र सरकारले वीर अस्पताल र कान्ति अस्पताललाई चाहिँ 1 करोडको बजेट दिन्छन्। त्यो 1 करोडको बजेट अनुसारले हामीले उसलाई रेगुलर ट्रान्सफ्युजन दिन्छौँ अनि निःशुल्क। त्यसपछि चाहिँ आइरन किलेसन औषधि दिन्छौँ, उसको अङ्गको परीक्षणहरू गर्छौँ। तर त्यो बजेट चाहिँ ज्यादै नै अपुग छन् हाम्रो बिरामीको सङ्ख्या अनुसारले।
अपो राइट।
अहिलेको यो वर्षको हामीले डाटाको हेर्दाखेरि कम्तीमा पनि हामीलाई 3 करोड रुपियाँ चाहिँ बिरामीको चाहिँ म्यानेज गर्दामा मात्रै सकिन्छ। त्यसपछि चाहिँ उसको प्रोपर ट्रिटमेन्ट बनाउन त अझ बढी चाहिन्छन्। सो जति उमेर बढ्दै गयो त्यति चाहिँ खर्च बढ्दै जान्छन्। खर्च बढ्दै गयो भने राज्यलाई चाहिँ नि आर्थिक भार पनि त्यही अनुसारले चाहिँ थपिँदै जान्छ।
अब फ्यामिलीको सपोर्ट अथवा केयर चाहिँ अब कसरी गर्न सकिन्छ त बिरामीहरूलाई चाहिँ?
अब एउटा कुरा चाहिँ तपाईँले कस्तोसम्म हामीले देखेका छौँ भने थ्यालेसेमियाका बिरामीलाई चाहिँ नियमित ब्लड चाहिन्छ, नियमित अस्पताल आउँछन्, नियमित ब्लड आउँछ। बच्चा 5-6 वर्ष भइसकेपछि चाहिँ के भन्छ भने प्यारेन्ट्सले पनि खासै मतलब गर्दैन, बच्चा आफै आउँछन्, आफै ब्लड लिन्छन्, जान्छन्। हाम्रो यहाँ आउने बिरामीहरूको प्यारेन्ट्स गार्जेन भनेको हाम्रो यहाँका नर्सहरू नै हुन्। उनी बच्चाहरू आफै आउँछन्, आफै ब्लड लिन्छन्, आफै जान्छन्। सो फ्यामिलीलाई चाहिँ के हुन्छ भने
बर्डन हुने।
पब्लिक हेल्थ संसारभरि नै पब्लिक हेल्थ थ्यालेसेमियालाई भन्नुको कारण चाहिँ के हो भने एउटा चाहिँ बिरामीको आफ्नै समस्या, आफ्नै समस्याको उपचार गर्नलाई आफ्नै खर्च हुन्छन्। बिरामीको रेखदेख गर्नलाई प्यारेन्ट्स एउटा इन्भल्भ भयो, प्यारेन्ट्सको आम्दानीको सोर्स कम भयो।
यतातिरबाट खर्च पनि बढ्दै गइरहेछन्, अर्कोतिरबाट प्यारेन्ट्सको आम्दानीको सोर्स घट्दै गइरहेछ। विभिन्न अङ्गमा त्यतिकै समस्या हुन्छन्, त्यतिकै समस्या भएपछि चाहिँ मल्टिडिसिप्लिनरी चाहिन्छ, उसलाई चाहिँ न्युरोलोजी पनि चाहिन्छ, कार्डियोलोजी पनि चाहिन्छ, इन्डोक्राइन पनि चाहिन्छ, अर्थोपेडिक्स पनि चाहिन्छ, डेन्टल पनि चाहिन्छ, हेमाटोलोजी पनि चाहिन्छ, थ्यालेसिमियाका लागि चाहिँ विभिन्न कम्प्लिकेसनमा सर्जरी पनि चाहिन्छ। सो मल्टिडिसिप्लिनरी थ्यालेसिमियालाई चाहिन्छ। तेस्रो कुरा, थ्यालेसिमिया बढ्दै जान्छ, पिँढी दर पिँढी बढ्दै जान्छ। एक पिँढीमा एउटा छ, उसकोबाट दुईवटा बच्चा जन्मियो, दुईवटा थ्यालेसिमिया, दुईवटाबाट चारवटा, त्यो चाहिँ रुखका हाँगा जस्तै फैलिँदै फैलिँदै गइरहेछ। त्यो भयो। त्यसको उपचारमा लाग्ने खर्च चाहिँ के भन्छ नि राज्यमाथि आर्थिक भार थपिँदै जाने, राज्यको चाहिँ हेल्थ इकोनोमीमा पनि इम्प्याक्ट पार्दै इम्प्याक्ट पार्दै गयो। त्यस्तै चाहिँ नि कस्तो छ भने थ्यालेसिमियाका बिरामीहरू पढ्न स्कुल जान, रेगुलर स्कुल जान सक्दैनन्, पढाइ बुझ्न सक्दैनन्, मानसिक समस्या भइरहेका हुन्छन्, त्यो के भन्छ नि बौद्धिक अपाङ्गता जुन भन्छौँ, साइकोलोजिकल समस्या भइरहेका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ यो सबै सर्कलले गर्दाखेरि चाहिँ थ्यालेसिमियालाई चाहिँ संसारभरिमा चाहे त्यो विकसित मुलुक होस् अविकसित मुलुक होस्, सबैले चाहिँ थ्यालेसिमियालाई चाहिँ पब्लिक हेल्थ कन्सर्न भन्छन्। सो पब्लिक हेल्थमा चाहिँ थ्यालेसिमिया पनि पर्छन्। तर हाम्रो जस्तो देशमा चाहिँ हामीले जहिले पनि पब्लिक हेल्थ भन्दाखेरि जहिले पनि त्यही infectious disease, non communicable disease, vaccine prevention डिजिजलाई मात्रै सोचिरहेको छौँ। तर डब्लुएचओले पनि थ्यालेसिमियालाई चाहिँ स्पेसल फोकस राखेका छन्, स्पेसल एटेन्सन दिएका छन्। युएनका रेजुलेसनहरू पनि छन् रेयर डिजिजका रेजुलेसनहरू मध्येमा। सो थ्यालेसिमिया हरेक देशलाई, चाहे त्यो विकसित देश होस् या अविकसित देश होस्, हरेक देशलाई चाहिँ ठुलो बर्डन हो चाहिँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा यो भन्न चाहन्छौँ कि थ्यालेसिमियाको एउटा त डायग्नोस बिरामीको उपचार जटिल छ, खर्चिलो छ र हरेक वर्ष चाहिँ बढ्दै गइरहेको छ। सरकारको ध्यान चाहिँ हामीले आकर्षित गर्न खोज्छौँ भने कि प्रिभेन्सनमा जानु पर्यो। प्रिभेन्सन मोडल्स संसारभरि विभिन्न मोडल्सहरू छन्, जसमध्येमा चाहिँ 100% प्रिभेन्सन देखाएको छ। आज थ्यालेसिमिया आज प्रिभेन्सन मोडल इम्प्लाइ गर्यो भने चाहिँ यसको थर्ड जेनेरेसनमा चाहिँ यसको इम्प्याक्ट आउँछ। जति हामीले ढिलो प्रिभेन्सन मोडल सुरु गर्छौँ त्यति चाहिँ राज्यमाथि आर्थिक भार थपिँदै जान्छ। दोस्रो कुरा चाहिँ के छ भने कुनै पनि बच्चालाई चाहिँ रगतको कमी भयो, बच्चा जन्मिनेदेखि चाहिँ रगतको कमी भयो या त्यो भने चाहिँ नि जहिले पनि माइन्डमा राख्नु कि यो बच्चा चाहिँ थ्यालेसिमिया हुनसक्छ। थ्यालेसिमिया हाम्रो देशमा चाहिँ एकदमै रेयर छैन, प्रिभेलेन्स एकदमै हाई छ र जुनसुकै समुदाय, जुनसुकै जात धर्म समुदायमा चाहिँ थ्यालेसिमिया हुनसक्छ।
Yes, thank you so much for your time.
हस्, धन्यवाद।
Thank you.
नबिल ब्याङ्क, सँगै अघि।
यो रोग लाग्नबाट शिशुलाई जोगाउन मुख्य कुरा त जनचेतना नै हो। विवाह गर्नुअघि केटाकेटीको रगत परीक्षण तथा गर्भावस्थामा मातापिताको स्वास्थ्य परीक्षणबाट शिशुलाई यो समस्याबाट दूर राख्न सकिन्छ। विशेष गरी थालेसेमिया माइनर भएका पुरुषले थालेसेमिया माइनर भएका महिलासित विवाह गरेमा उसबाट जन्मने शिशुमा समेत थ्यालेसेमियाको जोखिम बढी हुन्छ। त्यसैले कुनै पनि पुरुष वा महिलाले विवाह अघि एकपटक स्वास्थ्य परीक्षण गर्नु उपयुक्त हुन्छ। हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझावसहित अर्को अङ्कमा हामी नयाँ विषयका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता रिम्शा सिलाका सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस 4K television हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।